हिँड्न सकिँदैन अनि अब पानी भएन भने त अनि हामी त।
बाबाहरू यहाँनिर श्रमदाताज्यूहरू आएर खाना खाँदै हुनुहुन्छ र एकचोटि पाइप पुऱ्याइसके आएर आइसके पछाडि कतिले चाहिँ दुईचोटि पुऱ्याउनु भयो, आएर यहाँ खाना खाँदै हुनुहुन्छ हाम्रो दिदीहरू। ल ए खाना, ओहो एक भाँडा खाना सक्यो आज।
दुईटा मात्रै छ त, अझै मेरो घरको नि एउटा।
25 केजीको चामल, अब कति केजी? 25 केजीको बाँकी छ। ए आज दुई भाँडा लिएर
25, अनि सानोमा गर्दाखेरि लगभग अब अझै छ, एक भाँडा अझै छ, अनि सानो भाँडामा पनि छ।
भनेपछि 50 केजीले मात्रै पुग्ने रहेछ होइन? सानो भयो, अलिक बढी छ।
ल
ए फेरि पकाउनु। ए ल ल नानाहरूले आज पुर्याउने हुने तपाईँहरूले खाना।
यो त सबैलाई पुऱ्याउनु पर्छ ल। हजुर पुऱ्याउनु पर्यो नि, वान वान चोक्टा तिरुक तिरुक झोल गर्दै भए पनि हाम्रो एस्टिमेट भन्दा अलिकति मान्छे बढी नै आइदिनुहुन्छ नि त, र पनि पुऱ्याएकै छौँ क्यारे हामीले, जसरी मासु भातै सिसिनामै दिएको छौँ।
ल ल ठिक छ। ए हो नि, ल ठिक छ नाना।
त्यत्रो भेराइटी भेराइटी
भेराइटी 84 व्यञ्जन। ल ल
अनि सक्यो।
स्पेसल हो, स्पेसल।
च्याउ
यो जसले पाए त्यसले पाउँदैन फेरि त, मासु नखाने शाकाहारी पुरा टिको लगाउने मात्रै हो त।
च्याउ। ल यहाँनिर तरकारी, खोर्सानी, अचार सबै। ल
शङ्करलाई फोन हान्नु हान्नु खोइ कहाँ छ कहाँ हो।
तिम्रो गाडी अलिकति सार्नु पऱ्यो त, खाने भने गाडी निकाल्ने भयो अरे हौ।
को छ आधे बाटोबाट पाइप छोडेर नआउनु होला, तल के अरे हाम्रो लाइनमा पुऱ्याउनै पर्छ तल। सुन्नुभयो? को छ त्यहाँ? होमजी, पाइप छोड्नु पाइँदैन है, बाटोमा पाइप छोडिराखेर आउने होइन, तलसम्म पुऱ्याउनै पर्छ, तल कोसीदेखि अलिक मासतिरसम्म। आउनुहोस् तपाईँहरू तिनजना पनि, खोइ कता हो?
हजुर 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 हजुर।
हुन्थ्यो, तर अहिले कोका पार्ट 2 यो निकै ठुलो अभियान हो यो फेरि पनि होइन।
त्यति बेला चाहिँ म एउटा चाहिँ कोका वानमा चाहिँ म एउटा मेरो टिम थियो, भाग भागमा हामीले 3-4 टिममा काम गराइएको थियो।
हजुर
त्यस कारणले गर्दा मेरो अलग्गै टिम थियो।
हजुर
तर त्यति बेला चाहिँ कोका प्रोजेक्टको सबै ओभरअल हेर्ने चाहिँ दत्त कुमार लिम्बू हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ र मैले के सोचेको छु भने अब यो कोका टू आफूमाथि अभिभार आइरहँदाखेरि यसलाई चाहिँ राम्रोसँगले चुस्त दुरुस्त
हजुर हजुर
सबैसँग चाहिँ सबैको साथ सपोर्ट लिएर यसलाई सफल बनाउनु पर्छ भन्ने मलाई लागेको छ। र मैले भ्याइन्जेलसम्म मैले मेरो विवेकले भ्याइन्जेलसम्म मैले गर्ने हो।
हजुर
मेरो विवेकमा आउट अफ भयो भने मैले अरूहरूसँग, तपाईँहरू जस्तो मित्रहरूसँग, भाइ बहिनीहरूसँग सल्लाह सुझाव लिएर मैले गर्छु भन्ने मलाई लागेको छ।
हजुर पक्कै पनि हुन्छ।
हजुर
ल धन्यवाद हजुर।
हजुर हुन्छ।
पुङ लडिनु पाउनु कति रमाइलो हुन्छ होइन?
ल हाम्रो मेयर साहब यता कहाँ जाम भयो भनेर अगाडि जाँदै हुनुहुन्छ,
हजुर तल जाम भइरहेको छ यहाँ तल, त्यो तिनजना त्यहाँ के गरेछ त्यो चाहिँ खुट्दैछ।
कहाँ भयो, के भयो, कहाँ? तिनजना? को को तिनजना?
हजुर तल छ त्यो।
लु राम्रो, यस्तो नाथे काम केही होइन, यो केही हो यो।
ए नजान, यो बसिरहेछ यो पार्टीले त
झन्डै लड्यो त,
यहीँ पो रहेछ जाम त।
बिस्तार होइन होइन, यहाँ जाउँ न अगाडि। के हो
ग्याप गर्नु हुँदैन। ल ल पक्रिनु नि, अब कस्तो हो, हुँदैन
के भयो, म जानु न।
फर्किन आँट्नु भएको थियो क्या हो?
त्यसरी, होइन नि। ऊ त्यो माथिकोमा आउनु खोजेको साथी, हामी सबै साथी हो, यी दिनेशजी साथी नै हो।
ए होला, त्यहाँबाट एकजना पठाइदिनु न यहाँबाट जानु।
टोली म ल्याउनु ल्याउनु छिटो गर्नु।
किन आइपुग्नु भयो?
सुम्निमा रानी जङ्गल जङ्गल
जङ्गल जङ्गलमा उहाँले सुटिङ गर्नुभएको थियो आज। टिम पनि देखिनुभयो जङ्गलमै। ल हाम्रो टिमहरूको मेसाको टोली हो नि यो त, अन्तिम टोली हो।
मेर्साको टिमै। ल अन्तिम।
मेसा बगानले पनि गइसक्नु भएको छ। तानो है यार, तानो। कस्तो रमाइलो पनि हुन्छ है यसरी मिलेर मिलिजुली काम गर्दाखेरि। ल शान्ता दिदी पनि गाह्रो भइरहेछ यहाँनिर। रमाइलो पनि छ, गाह्रो पनि छ।
राई महिलाले गाउँ छोड्छ।
ड्राइभरको डोरी चुट्टियो।
राई माइला चाहिँ को छ यहाँनिर?
राई माइला त अघि गइसक्यो।
ए हो,
हजुर, राई माइलाले अघि गाउँ छोडेर गइसक्यो। म पनि राई माइलै हुनु पर्यो भनेको।
ओहो, फिर्ता ल्याउनुपर्छ, फिर्ता ल्याउनुपर्छ भनेको यता ड्याङ्गै लड्नुभयो फेरि हाम्रो सङ्गीता म्याम।
लडेको चाहिँ छुइनँ, छैन।
ए लडेको चाहिँ होइन, यसो चिप्लेको मात्रै, भुइँ टेकेको मात्रै अलिअलि।
हजुर, चिप्लेको पनि होइन क्या, खुट्टा चेन्ज गरेको।
ए ए ल, म हुँ श्रमदाता,
हेर्दिनँ म अरूको आस,
हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु मेरो आफ्नो देश भन्ने यो स्लोगन छ।
बनाउँछु म आफ्नो देश।
तिमीले के गरेको होइन?
यसरी खाँदेर दुख्दै रहेछ क्या उसको खुट्टा खाँदिएर अलिक ठुलो।
अँ के कस्तो तान्दिनँ रोहित दाइलाई।
अनि
आज खै कति
कति
लास्टमा परियो, फेरि धेरै लास्टै ग्रुप पऱ्यो, फेरि धेरै टाढो लानुपर्ने अवस्था हुन्छ क्या।
लास्ट ग्रुप पर्नुभयो है।
अगाडिको ग्रुपमा भयो भने चाहिँ छिटै पुगिन्छ, त्यही त छिटै पुगिन्छ, छिटै रिटर्न भइन्थ्यो।
अगाडि ग्रुप त अघि फर्किसक्यो। हजुर,
लास्टको ग्रुप भएपछि त त्यो जोडिँदै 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 गएर त धेरै टाढो पुग्नु पर्दो रहेछ क्या।
टाढा पुग्नुपर्छ हो,
अनि त्यही भएर हामी लास्टमा छौँ। फेरि म अघि नै जाउँ भनेको मेरो सरले
दिनु भएन।
हजुर।
ठिक छ, गुनासो गर्ने।
पहिले म 300सम्म पुगेको, तर नबाँच्नुपर्ने मान्छे बाँचे
हजुर
पुरै राइसक्नु भयो।
भएन।
हजुर,
हजुर, ओहो,
तर आज चाहिँ
अब ठिक्क आधी भयो,
श्रमदानले जे होस् होइन,
आदि
आधी भयो।
विकासको काम पनि भएको छ, स्वास्थ्यलाई पनि धेरै राम्रो भएको छ।
एकदम तपाईँहरूसँग भेट्नु।
ल हुन्छ दाजु, तपाईँको नाम पनि भनिदिनुहोस् न।
म खजिन्द्र राई, म धरानतिर हो, अहिले बस्ने चाहिँ 17 बस्छु।
धरान कति? हस् लु दाजु, अब बाटो हस् बाटो जाम नगरौँ होइन।
हस् त है, धन्यवाद है। हस्।
ल तल पुऱ्याएर आउनुभयो।
अलिक परसम्म पुर्याएर आयौँ होइन, छेउसम्म।
ओहो, पानी बोक्नु भएको थियो, पाइप पनि बोक्नु भएको थियो।
धन्यवाद। पाइ पनि बोकेर आएको नि, पानी बोकेको थियौँ है, पानी बेचेर आयौँ।
ओहो ल हुन्छ, हजुर ल दाजु, ल नमस्कार।
मेरो साथी,
आज कति टोली लिएर आउनु भएको छ तपाईँ?
मैले करिबन 250बाट माथि होला सर।
250? है, अनि कस्तो रह्यो त आजको श्रमदान?
अहिले एकदम त्यो राम्रो सर, देशको लागि एकदम हामीहरू सम्पूर्ण लागेर चाहिँ यो देशलाई बचाउनको लागि अगाडि बढ्न पर्छ। किनकि हाम्रो यो सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाको उस इच्छा अनुसार हामीले सम्पूर्ण भएर चाहिँ हामी एकताबद्धता भएर हामी यहाँ आएका छौँ।
जस्तो यहाँ श्रमदान आउनुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँहरूलाई, तपाईँको संस्थालाई?
किनकि श्रमदान हाम्रो लागि हो। यो श्रमदान आउनको चाहिँ हाम्रो लागि, यो कोही अर्कालाई गरेको होइन। हामी हाम्रो लागि यो श्रमदान गरेर हामीले सम्पूर्ण कामहरू हुन्छ भनेर चाहिँ हामीले आएका छौँ।
हर्क साम्पाङ अनि उहाँको यो कामहरूलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ, तपाईँले, तपाईँको संस्थाले?
होइन हजुर, हर्क साम्पाङज्यूले गर्नुभएका यिनगन्ती कामहरू यति साह्रो राम्रो छ कि यति राम्रो छ।
हजुर।
यस्तै गरेर पहिलाका पार्टीले पनि यस्तै गरिदिएको हुन्थ्यो भने सायद अहिले हाम्रो देश कति अगाडि बढ्ने थियो। अहिले हाम्रो भनौँ यो हर्क साम्पाङज्यू त यस्तो खालको आउनुभयो कि हामीलाई धरानको लागि हाम्रो नगरपिता यस्तो हुनुहुन्छ कि हाम्रो लागि एकदम दृढका साथ लडेर चाहिँ हिँड्नु भएको छ हामी सम्पूर्ण जनताका लागि।
अब तपाईँले पार्टीको कुरा गर्नुभयो, पार्टीहरूले फेरि उहाँको यो कामहरूको एक किसिमले पार्टीहरूले आलोचनै गरिरहेछ फेरि।
हजुर सर, हजुर, त्यो पार्टीले आलोचना गरोस्, हामीले कोही मतलब छैन त्योसँग। पार्टीसँग हाम्रो स्वतन्त्रको सर हुनुहुन्छ हर्क साम्पाङज्यू, पार्टी उ त उनीहरूकै लागि छ, हाम्रो सर हाम्रो लागि हुनुहुन्छ बस। हर्क साम्पाङ हाम्रो लागि हुनुहुन्छ, पार्टीसँग हामीलाई मतलब छैन,
पार्टीले के भन्छ के गर्छ, अब सरकार रहेन।
त्योसँग मतलब छैन हामीलाई। पार्टीले के गर्छ के भन्छ उनीहरू आफ्नो ठाउँमा छन् पार्टी, हामी हाम्रो ठाउँमा छौँ। हामी सत्यवचन परमेश्वरीय मार्गदर्शन कुनै पार्टीसँग अवगत छैनौँ, हामी हाम्रो तरिकाले हाम्रोसँग।
हस्, धन्यवाद तपाईँलाई।
विराटचोकबाट आएको हो।
ए विराट चोकबाट।
हजुर, विराटचोक।
ओहो, अनि कस्तो आजको यताको श्रमदान कस्तो भयो, अनुभव भनिदिनुहोस् न।
धेरै रमाइलो भयो, धेरै जन्ममा काम गर्दा धेरै रमाइलो भयो।
हजुर।
अलिकति अप्ठ्यारो रहेछ, बाटो चाहिँ गाह्रो गाह्रो भयो र पनि एकदम सहज भयो भनौँ।
हजुर। यस्तो डाँडा पाखा पहाडहरूतिर हिँड्नु भएको थियो कि थिएन पहिले?
हिँडेको माइत त धनकुटा हो, 24 हिँडेको।
ए धनकुटा, ए चौबिसे।
ए कति हिँडेको हिँडेको है,
हजुर हजुर।
के अरे बानी छ यस्तोमा हिँड्ने बानी होइन पहिले।
ए हजुर हजुर।
अनि एकदम राम्रो लाग्यो। त्यहाँ माथि चाहिँ एक ठाउँ चाहिँ साह्रै भिड रहेछ है, पानीको पेप्सीको बोतलसँगै झन्डै छिर्यो तल।
भिड थियो। ओहो।
त्यहाँ चाहिँ अलिकति डर लाग्यो। अनि त्यहाँदेखि यता त एकदम राम्रो छ होइन। हर्क साम्पाङ सरको पनि हाम्रो एकदम काम राम्रो छ, एकदम राम्रो छ होइन।
हजुर।
सबैले जे भने पनि होइन, काम चाहिँ एकदम राम्रो छ, एकदम मनपर्छ मलाई। अस्तिदेखि नै आउनु खोजेको होइन, हाम्रो सत्य वचनबाट आज सत्य वचन परमेश्वरी मार्गदर्शन संस्थापक हाम्रो चाहिँ छ कि, त्यहाँबाट चाहिँ आज आएको हो हामीहरू।
हजुर हजुर।
एकदम राम्रो भयो।
हस् ल, धन्यवाद तपाईँहरूलाई।
ल हस्, हुन्छ, ल
हस् ल, यसरी श्रमदानमा आज सहभागी हुनुभयो होइन।
हजुर।
बिस्तारै बिस्तारै पुऱ्याउँदै हुनुहुन्छ।
ल एकैछिन ल के आँडे बङ फुटेर लगाएको हजुरको नथाम्दा पनि हुन्छ, छोडिदेऊ।
ल।
अस्ति त पारी हो नि,
यतिको त सजिलो नि हौ है, नभए त
अनि सुरुमा परेर त कस्तो थियो
कस्तो थियो त्यहाँ आमा।
त्यहाँ त मैले उकालोमा सरलाई कराइदिएको नि, त्यो रिस उठेर प्रेसर I बनाइदिएँ।
राई महिलाले
भयो यसो गरेर
को सम्पत्तिको रूपमा, आयस्रोतको रूपमा दरिलो पाटो त्यो पनि बनाएको छ होइन।
हामीले धेरै आयस्रोत हजुर जोडिसकेको छौँ पनि।
अनि अहिले यहाँ सामान्यतया यो पाइप तान्नेमा पनि हेर्ने हो भने तपाईँहरूकै बाहुल्यता, तपाईँहरूकै सहभागिता हुन्छ नि।
अब हजुर हाम्रो अलिकति महिलाहरूकै धेरै सहभागिता छ।
फेरि तपाईँहरूको नाम चाहिँ निन्जा अरे हो, निन्जा।
हजुर निन्जा हो,
किन निन्जा?
निन्जा भनेको खतरा क्या।
निन्जा टोली खतरा टोली हो, खतरा टोली हो
हो हो हो,
डोरेमोन
क्या हामी।
प्रो म्याक्स भने जस्तो क्या यो, प्रो मात्रै होइन।
हजुर, ब्रान्डेड पर्छ नि त।
भाइ म त बिर्सेछु यहाँ माथि पाइप तान्दैछु, भोलि भेटौँ ल।
ओहो। अनि अगाडि सबैभन्दा अगाडिको ड्राइभर चाहिँ अब के भन्ने होइन, खतरा हाम्रो दुर्गा बहिनी नै हुनुहुन्छ होइन।
हजुर हजुर, म चाहिँ प्राय हप्तै पछि मै नै हुन्छु ड्राइभिङ, किनकि हामी मेयर साहबको टोलीमै हो।
हस् हुन्छ भाइ।
मेयर साहबले चाहिँ अगाडि लिड गर्नु जानै पर्छ, त्यही भएर म चाहिँ प्राय म अगाडि ड्राइभरमै छु, ड्राइभरमै हुन्छु।
हजुर हजुर। अहिले
अरू दिदीबहिनीहरूभन्दा अलिक बल भन्दा बलले हुँदैन, यो आइडिया चाहिन्छ यसमा चाहिँ।
अघि त्यहाँ माथि भन्दै हुनुहुन्थ्यो फर्किँदै जानुहुने पाहुनाहरूले होइन, धरानका चेलीबेटीहरू चाहिँ निकै खतरा रहेछन् हौ माने मैले त भन्ने खालको कुरा।
हजुर, ए हजुर, उहाँहरूलाई चाहिँ म के भन्छु भने हामी पनि सुरुमा त त्यस्तो थिएनौँ होइन, गर्दै जाँदाखेरि होइन, अब घरमा सुत्ने बस्ने गर्दाखेरि त अब मान्छेको शरीर पनि त त्यो अब एक्कासी यसरी हार्डली जाँदाखेरि त गर्न सकिँदैन नि त, बिस्तारै हुन्छ।
यो भन्दै गर्दा के भन्न चाहनुहुन्छ?
हामी पनि हाम्रो श्रम पिताले चाहिँ श्रम पिताको पछि पछि लाग्दाखेरि हामी पनि बानी भयो।
हजुर
अनि फेरि एक त अर्को कुरा हामी अब गाउँघरमा
हजुर
हुर्केकोहरूलाई चाहिँ अलिकति अनुभवी पनि हुन्छ होइन, कसरी हिँड्ने कसरी उ गर्ने भन्ने कुराहरूमा अलिक अनुभव पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि अब बानी पनि हो, एउटा प्र्याक्टिस पनि हुन्छ, हरेक कुराको प्र्याक्टिस हुन्छ।
ओहो ओहो, पक्कै पनि
अनि हामी चाहिँ अब प्र्याक्टिस गरेर पास भइसकेको भन्दा नि हुन्छ।
हुन्छ हुन्छ।
हजुर,
तपाईँहरूले यो पाइप तान्नेमा पिएचडी, श्रमदान गर्नेमा जेसुकै होस् होइन, पिएचडी पास
जेसमा पिएचडी नै पाएको भन्नुपर्छ।
पिएचडी त्यो
हजुर
गरिसक्नुपर्छ पक्कै
मेयर साहबको हातबाट
पढेर पिएचडी नगरेकै काम गरेर पिएचडी
हजुर, पाइसकेको छौँ हामी,
प्रमाणपत्र पनि पाइसक्नु भएको छ होइन,
है।
धेरैपल्ट पाइसकेको छौँ।
दुईपल्ट।
हजुर, हामीले पढेर नपाए तापनि होइन, पढ्नु
ओहो,
ल यता
नपाए तापनि
सुम्निमा रानी रहनु, सुम्निमा रानी।
पुष्पा बहिनी पख्नु है, पख्नु होइन, ढोक्न त ढोक्ने नै हो पाइपलाइन है।
सुम्निमा रानी त्यहीँ लड्दैछ, सुम्निमा रानी ल लडेछ।
यसले पानी दिन्छ, ज्यान बचाउँछ होइन, परान दिन्छ नि त, पाइपलाई त ढोक्नै पर्छ।
हजुर एकदमै।
अहिले भर्खर स्पा बहिनीले पाइपलाई ढोक।
पानी भनेको त हाम्रो प्राण हो नि त। पानी बगैर हामी केही गर्न सक्छौँ त?
ओहो, अवश्य सक्दैन,
हामीलाई खाना बरु गर्नु पानी भएन भने त हामी त बाँच्ने उपाय छैन नि त।
पक्कै पनि पक्कै पनि।
पानी पिउनु पाएन भने एकछिन हामी तिर्खा लाग्दा अब यत्रो हामी उकालो निक्दा भरे प्याक प्याक तिर्खा लाग्छ, मुख सुक्छ, अनि हिँड्न सकिँदैन।
ओहो ओहो,
अनि अब पानी भएन भने त अनि हामी त सकिँदै सकिँदैन नि।
सकिँदैन, पक्कै पनि बाँच्न सकिँदैन, पक्कै पनि हुन्छ।
हजुर, हुन्छ, हस् हस्,
धेरै धेरै धन्यवाद। हाम्रो निन्जा टिमको अगाडिपट्टि ड्राइभरसँग हामीले कुराकानी गऱ्यौँ।
जम्मै साथी होला है।
हजुर ल ल है, म आएँ, तल तल गर्दैछु, जाँदैछु है।
एकछिन म उतापट्टि जान्छु ल।
ल है, अह एकछिन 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 बिस्तारै ल। आहामा छौँ हाम्रो दिदीबहिनीहरू। ओहो बिस्तारै। ओहो
एकदम तगडा भइसक्नुभयो अहिले त।
तल तल बिस्तारो झर्नु, बिस्तारो बिस्तारो जोगिँदै झर्नुपर्छ, बिस्तारो जोगिँदै जोगिँदै, अहिले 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 बिस्तारो बिस्तारो, नतान्नु अहिले अहिले
ल ओहो
नतान न भन्छु।
यो त खासमा यता तपाईँहरू चाहिँ नि यता बसेर चाहिँ थाम्ने हो कि ओह्रालोमा त आफै बग्छ नि त। तानेपछि त अनि बुटो चाहिँ झन् होइन तान हो, त्यसरी थाम्ने चाहिँ हो कि यताबाट
अलिकति यता ठेल्नु त, यता अलिकति ठेल्नु, लु भयो। त्यो हो नि यो अहिले अलिक यो जान्ने हुँदैछ फेरि यो उ जस्तै रहेछ त्यो एउटा दिल्ली कि भन्ने के छ नि एउटा केटा बरफितर अस्ति लडेर झन्डै मान्छे माऱ्यो।
दिल्ली भाइ एकछिन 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 है।
ल है दाइ है बिस्तारै।
पुऱ्याएर आउनुभयो?
ल
हजुर पुरा रह्यो भाइ। ल
एकछिन लु त, हल्का हल्का
हजुर
हल्का हल्का।
हल्का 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 हल्का।
एकछिन है, सबैभन्दा जिउ थाम्नुहोस् है। जिउ थाम्यो भने पाइप थामिन्छ, जिउ थाम्नु सकेन।
छोड्नुहोस् है।
ल ल आउनुहोस्, म उठाउनु सघाउँछु नि तपाईँलाई।
एकछिन एकछिन।
ल ल ल
ल भयो,
पुऱ्याएर आउनुभयो अन्त।
थाम्ने बेलामा थाम्ने भन्नु है।
हुन्छ दिदी हुन्छ, यहाँ यत्तिको त सजिलो छ। हजुर त्यहाँ अप्ठ्यारो भयो भने घुमिहाल्ने, अर्कोले छमात्नु लाएर।
ल अब सजिलो छ।
भयो।
ल है ल है। ओहो हो माइजू तान्यो।
ओ त्यस्तो उचाल्नुपर्छ कि त्यहाँ चाहिँ, त्यस्तो ठाउँमा चाहिँ उचालेन होला।
ए 1 बजीसम्म कतिखेर आउनु त नि? ल 1 बजिसक्यो यहीँ, कतिखेर 1:30 भइसक्यो, कतिखेर पुऱ्याउनु?
ओके फर्केको